आदरणीय दर्शकहरू नमस्ते। समसामयिक विषयमा कुराकानी गरिने बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, केही दिन अगाडि मात्रै नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2076-77 का लागि देशको मौद्रिक नीतिको घोषणा गरेको छ, सार्वजनिक गरेको छ। आजको बिज टकमा यो मौद्रिक नीतिकै विभिन्न पक्षमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अनलराज भट्टराई। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बस्नेतजी।
भट्टराईज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला अब डाक्टर साहबबाट कुराकानी सुरु गरौँ। डाक्टर साहब, जस्तो अहिले यसपटकको मौद्रिक नीतिको खास थ्रस्ट, झुकाव कतातिर देखिन्छ डाक्टर साहब? जस्तो अलिकता अब मौद्रिक नीतिका विभिन्न आधारभूत जे जे कुरा सम्बोधन गर्नुपर्ने हो ती मोटामोटी सम्बोधन त हुनै पर्यो, तैपनि प्राथमिकता यसको थ्रस्ट कतातिर देखिन्छ डाक्टर साहब?
हजुर हजुर, मैले हेर्दाखेरि एउटा त के भन्दाखेरि ब्याङ्कहरूको कन्सोलिडेसन, जुन चाहिँ बिग मर्जर भनेर हामीले चर्चा गरेका थियौँ पूर्व सन्ध्यामा, मौद्रिक नीतिको प्रश्नमा, त्यो चाहिँ बिग मर्जरलाई यो फोर्स्ड मर्जरको हिसाबबाट होइन, बाध्यकारी हिसाबबाट होइन कि अलिकति त्यसलाई चाहिँ केही सुविधाहरू सहुलियतहरू दिएर चाहिँ आकर्षित गर्ने र मर्जरमा जाने र मर्जरमा नजाने ब्याङ्कहरूको बिचमा चाहिँ त्यो एउटा चाहिँ सुविधामा फरक गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ जान प्रेरित गर्ने हिसाबले एउटा बिग मर्जरलाई पुस गर्ने हिसाबले एउटा त्यो स्पष्ट रूपमा आएको एउटा छ भने, दोस्रो के छ भन्दाखेरि अलिकति यो चाहिँ कर्जा प्रवाह होस् र कर्जा चाहिँ अलिकति सस्तो होस् भन्ने हिसाबले खास गरेर चाहिँ उसले दिने चाहिँ रिफाइनान्सिङ फेसिलिटीदेखि लिएर अरूमा कतै आधा पर्सेन्ट कतै 1% यस्तो किसिमबाट चाहिँ उसले दिने सुविधाहरूमा चाहिँ ब्याजहरू घटाएको देखिन्छ।
हजुर, पूर्व सन्ध्यामा। हजुर हजुर हजुर
र प्लस अब ठोस रूपमा त वास्तवमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनुको निम्ति ठोस रूपमा प्रक्रियालाई सरल गर्ने यसरी गर्छौँ भनेर नभने पनि त्यो महसुस खास गरेर चाहिँ ऊ चाहिँ फन्ड ल्याउन अथवा चाहिँ आर्जन गरेको नाफाहरू बाहिर लग्नको निम्ति चाहिँ अलिकति सरलीकृत प्रक्रिया जानेछौँ भन्ने किसिमका कुराहरू छ।
हजुर यसमा
त्यसैले मेजर थ्रस्ट चाहिँ पहिलो त मर्जरलाई नै हो। दोस्रो चाहिँ अलिकति चाहिँ कर्जा प्रवाह चाहिँ औद्योगिक क्षेत्रहरूलाई चाहिँ अहिले जुन किसिमबाट महँगो कर्जा भयो भन्ने छ त्यसलाई एड्रेस गर्न कोसिस गरेको मलाई लाग्छ।
हजुर हजुर एउटा जस्तो डाक्टर साहब, अहिलेको हाम्रो वित्तीय र आर्थिक स्थितिलाई हेर्दाखेरि यो बिग मर्जर पनि भनियो, अब मर्जर भनियो र मौद्रिक नीति घोषणा हुनु अगाडि अलिकति फोर्स मर्जर, जबरजस्ती गाभ्ने प्रक्रिया अगाडि बढ्ला कि भन्ने अनुमान गरियो, किनभने नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको भनाइ पनि त्यसअनुसार आइराखेको थियो।
हजुर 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 हो हो।
मर्जरलाई धेरै समय दिन सकिन्न भन्ने जस्ता भनाइहरू आइराखेका थिए। यो विषयले यति प्राथमिकता पाउनुपर्ने हो डाक्टर साहब अहिले यो मर्जरको विषय, यद्यपि यो जरुरी नै ठानिन्छ।
होइन, मलाई के लाग्छ भन्दाखेरि यो विषय वास्तवमा भर्खरै हामी चाहिँ एउटा मर्जरको प्रक्रिया करिब करिब सम्पन्न भएको अवस्था, 2 अरबबाट 8 अरबको जुन चाहिँ क्यापिटल वृद्धि छ त्यो पनि एक किसिमले चाहिँ मर्जर होस् भन्ने उद्देश्य हो।
8 अरबमा।
स्पष्ट नबन्या हुनाले मानिसहरूले आफैले सेयर पुँजी थपेर चाहिँ बढाए। वास्तवमा मर्जरको उद्देश्य त धेरै हतार कुरा राइट सेयरहरू इस्यु गरेर गरे, त्यो धेरै उद्देश्य पूर्ति भएन, जसले गर्दाखेरि के भन्दाखेरि बिजनेस बढेन, क्यापिटल बढ्यो, त्यो एउटा समस्या थियो।
हजुर हजुर राइट सेयरहरूको वृद्धि भयो। हजुर
तर पनि के भन्दाखेरि भर्खरै 8 अरबमा हामी चाहिँ गएर त्यो चाहिँ 8 अरबको पुर्याइसकेपछि त्यसको सञ्चालन, त्यसको एक किसिमको चाहिँ एउटा संस्थागत हुन्छ नि स्टेबिलिटी नआइसकेको अवस्थामा फेरि चाहिँ यो बिग मर्जरको कुरा जुन आयो, यो चाहिँ वास्तवमा अलिकति हतार भयो कि भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ।
हजुर
कारण किन भन्दाखेरि वास्तवमा अहिले जति ब्याङ्कहरू छन् यी ब्याङ्कहरूमा ज्यादै नै रुग्ण अवस्था अथवा यो सबै कुरा नयाँ खुलेका ब्याङ्कहरू, खास गरेर चाहिँ नयाँ खुलेका ब्याङ्कहरूमा हेर्दाखेरि चाहिँ उनीहरूको पनि एउटा अहिले यो पहिलो त्रैमासिकको चाहिँ हजुरको चाहिँ के भन्दा नाफा घाटाको स्थिति हेर्ने हो भने एउटा सन्तोषजनक रूपमै देखिया छ, सन्तोषजनक रूपमै देखिया छ।
हजुर
किनभने भर्खरै ती पुँजी वृद्धिबाट आएका हुन्, मर्जरहरू भइराखेका छ विभिन्न ब्याङ्कको बिचमा भन्दाखेरि यिनले अलिकति के भन्दाखेरि यिनलाई हातपाउ चल्न दिनु पर्थ्यो कि भन्ने कुरो मलाई एउटा लाग्छ। दोस्रो कुरा के यसको के छ भन्दाखेरि ठिक छ, यसका फाइदाहरू छन्।
छन् छन्,
फाइदाहरू के छ भन्दा हामीलाई स्पष्टै छ कि यो चाहिँ सङ्ख्या सीमित भयो भने यसलाई नियमन गर्न सजिलो हुन्छ। सङ्ख्या सीमित र ठुला ब्याङ्कहरू भयो भने यसले ठुल्ठुला क्रेडिटहरू ह्यान्डल गर्न सक्छ। एउटा के भन्दा ठुला ब्याङ्कहरू एक किसिमले तत्कालै के भन्दाखेरि त्यसलाई म्यानेज, हरेक रिस्कलाई अलिकति म्यानेज गर्न सक्छन्।
ठुला ठुला आयोजनाहरूमा लगानी गर्न सकिन्छ। हजुर
यो कुरा यसका फाइदाहरू छन्।
हजुर
यो के भयो भन्दाखेरि अत्यन्त एउटा तटस्थ हिसाबबाट होइन, टेक्निकल आँखाबाट हेर्दाखेरि यसका कतिपय पोजिटिभ छ भने अरू तपाईँको चाहिँ एउटा यो चाहिँ अलिक न्यायपूर्ण वितरण अथवा चाहिँ शक्तिको वितरणका हिसाबबाट हेर्ने हो भने पछिल्लो समयमा खुलेका खास गरेर चाहिँ साधारण मानिसहरूले तपाईँको ब्याङ्क खोलेको प्रक्रिया छ। उदाहरणलाई हाम्रो मेगा ब्याङ्कको कुरा हेर्नुहोस् अथवा जनता ब्याङ्कको कुरा हेर्नुहोस् होइन, ती एउटा इनिसिएटिभ लिएर खास गरेर चाहिँ बिग हाउसेसहरूले मात्रै ब्याङ्क खोल्न सक्छन्, सामान्य मान्छेले ब्याङ्क खोल्न सक्दैन भनेको भनिरहेको अवस्थामा चाहिँ एउटा चाहिँ उदाहरणहरू प्रस्तुत गरेर उनीहरूले आफैले खुट्टा टेकिराखेको अवस्था थियो भने अब हिजो जसरी चाहिँ प्राइभेट सेक्टरका ब्याङ्कहरू बिग हाउसेसहरूको उसमा थिए, स्वामित्वमा थिए नि, एक किसिमको नियन्त्रणमा थिए, अब प्रकारान्तरले अब यी सबै पोलिसीले कहाँ लग्ने भयो त भन्दाखेरि त्यही ठुला ब्याङ्कहरूसँग चाहिँ अन्ततोगत्वा मर्जरमा पुर्याउने अवस्था
हजुर हजुर,
देखिन्छ। र अब यो नाफा सेयर अनुसारको नाफा सबैमा वितरण होला होइन, यी सबै कुरा होला। तर पनि के भन्दाखेरि फाइनान्सियल पावरमा कन्ट्रोल अब के भन्दाखेरि त्यो कन्ट्रोल चाहिँ केही मानिसहरूको हातमा सीमित हुने एउटा अवस्था देखियो। अब यी कुराहरू के भन्दाखेरि तपाईँको आम मानिसहरूले चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको क्षेत्रमा उनीहरूको सक्रियता, उनीहरूको चाहिँ क्रियाशीलता हामीले खोज्ने हो कि होइन, समाजवाद उन्मुख अर्थतन्त्रमा चाहिँ नागरिकहरूको सक्रियताहरू विभिन्न क्षेत्रमा खोज्ने हो कि अथवा हामी चाहिँ कन्सोलिडेसन अफ तपाईँको ब्याङ्कको नाममा चाहिँ कन्सन्ट्रेसन अफ पावरमा कतै जाँदैछौँ कि, मतलब यो कुराहरू के भन्दाखेरि एउटा बहसका विषय हुन्।
जाने के भन्ने।
यो चाहिँ बहस आजै टुङ्गिन्छ पनि होइन, तर के भन्दाखेरि यी कोणहरूबाट पनि बहस हुनु जरुरी छ।
हजुर हजुर
अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो गलत हो कि सही हो भनेर यी सबै कोणको चाहिँ पर्याप्त विश्लेषण नभइकन हामी राष्ट्रिय हितको दृष्टिले, आज नेपालको दृष्टिले कतिपय कुरा के हुन्छ भने आज अमेरिकामा ठिक हुन्छ होइन, अर्को मुलुकमा ठिक भएको हुनसक्छ, त्यहाँको चाहिँ इन्स्टिट्युसनल इन्भाइरोमेन्ट र हाम्रा इन्स्टिट्युसनल इन्भाइरोमेन्ट, हाम्रा कन्स्टिट्युसनका अपेक्षा, हाम्रा जनताका स्तर, हाम्रा राष्ट्रिय आवश्यकता र त्यहाँका राष्ट्रिय आवश्यकताहरू फरक हुन सक्छन्।
हजुर,
त्यस हुनाले चाहिँ हामीले चाहिँ के भन्दाखेरि अब गएर चाहिँ जुन किसिमको चाहिँ यो चाहिँ पुँजीहरू चाहिँ सङ्कलन गरेर सानसाना निक्षेपहरू सङ्कलन गरेर सानसाना विभिन्न ब्याङ्कहरू चाहिँ खोलिराखेका र त्यो म्यानेज पनि एक किसिमले भइराखेको अवस्था, यो क्र्यासको स्थितिमा त थिएन जस्तो लाग्छ मलाई। भइराखेको अवस्थामा चाहिँ भइरहेको अवस्थामा यो जुन चाहिँ मर्जरको कुरा आयो यसलाई अझ पर्याप्त अध्ययन गरेर गर्नु पर्थ्यो कि अलि हतार भयो भन्ने मेरो यो व्यक्तिगत धारणा।
क्र्यासको स्थिति पुग्यो भने त खतरा खतरा भइहाल्यो। हजुर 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 भट्टराईजी, एउटा अब मर्जरको डाक्टर साहबले नै भन्नुभयो, अहिले दिइने आर्गुमेन्ट दलिलहरू ठुला आयोजनाहरू, ठुला ब्याङ्क भए हाम्रा जलविद्युत आयोजना पनि 100-200 मेगावाटका लगानी गर्न सक्लान्, विदेशी ब्याङ्कसँग प्रतिस्पर्धा गर्न सक्लान् भन्ने यी र अब राष्ट्र ब्याङ्कले नियमन गर्न पनि सजिलो होला भन्ने एउटा भनाइ छ भने राष्ट्र ब्याङ्कलाई नै चुनौती दिने खालका शक्तिहरू जन्मेलान् कि भन्ने डाक्टर साहबले भन्नुभएको थियो, ती चुनौतीहरू पनि छन्। यसमा अलिकति बहस डाक्टर साहबले भन्नुभएको जस्तो जरुरी छ नि, होइन भट्टराईज्यू? अब यो एउटा फेरि हामी वित्तीय संहिताको कुरा गरिरहेछौँ, वित्तीय पहुँचको कुरा गरिरहेछौँ, ब्याङ्किङ पहुँचको कुरा गरिरहेछौँ, त्यसलाई यसले कस्तो प्रभाव पार्ला भन्ने एउटा अर्को ठुलो प्रश्न छ नि, होइन?
यस्तो छ तपाईँको, हामीले दुईवटा किसिमले हेर्नुपर्छ। एउटा चाहिँ प्रिन्सिपल इस्युमा हेर्नु पर्यो, त्यसको चाहिँ नि मर्जर गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा प्रिन्सिपल पक्ष छ भने अर्को व्यवहारिक पक्ष छ। व्यवहारिक पक्ष भने व्यावसायिक पक्ष छ।
हजुर
व्यावसायिक पक्षमा हेर्नुहुन्छ भने हामीले मर्जरको अपरिहार्य हो होइन त्यसलाई डिबेट गर्नुपर्ने कुरा त छँदैछ, तर के देखिन्छ भने 2014 पछिको 2000 यो ब्याङ्किङ सेक्टरको ओभर अप्टिमिजम र कर्जाको जुन विस्तार भयो विभिन्न कारणले गर्दा नेपालमा इकोनोमिक एक्टिभिटी पनि बढेको छ, सबै चिज बढेको छ, त्यसले कर्जाको विस्तार भयो। यसरी विस्तार भयो कि नेपालमा 1934बाट नेपाल ब्याङ्कको स्थापना भयो।
त्यसपछि 2014सम्म आउँदाखेरि नेपालको भनौँ न जिडिपीको साइज पनि 2000 अरब जतिको थियो र ब्याङ्किङ सेक्टरमा चाहिँ त्यसको 40% जति, 60% जति कर्जा प्रभाव भएको थियो। यो 5 वर्षमा हाम्रो जिडिपीको साइज पनि 3400 अरबमा पुग्न गयो भने ब्याङ्किङ सेक्टरको कर्जा पनि 1400 1300 अरबबाट 2800 अरबमा पुग्यौँ। भनेपछि हामीले कर्जा ओभर एक्सपान्सन भयो, त्यो ओभर अप्टिमिजम भयो।
हजुर हजुर
ओभर अप्टिमिजमले गर्दा वित्तीय क्षेत्रमा जोखिम चाहिँ कन्सन्ट्रेसन हुन गयो। त्यो जोखिम कन्सन्ट्रेसन अब कस्तो देखिएको छ भने हाम्रो मात्रै मुलुक, हाम्रो छिमेकी मुलुकमा पनि हेर्नुहुन्छ भने यसरी नै वृद्धि भएको थियो। त्यसरी जाँदाखेरि ठुल्ठुलो कर्जाहरू डिफल्ट भएर वित्तीय क्षेत्रमा नकारात्मक असर पर्ने सम्भावना भयो। इन्डियाको हकमा हेर्नुहुन्छ भने धेरै ठुला ठुला ब्याङ्कहरू छन्, त्यसले गर्दा त्यो इकोनोमिक सकलाई चाहिँ नि उनीहरूले समाउन सके। अब यहाँ के रहन्छ भने हाम्रो ब्याङ्कहरू साना छन्, साना भएको हुनाले सानो कर्जामा अलिकति डिफल्ट आउने बित्तिकै त्यसले चाहिँ नराम्रो असर पार्न सक्छ, वित्तीय क्षेत्रमा नराम्रो असर पार्न सक्ने भएको हुनाले त्यसलाई कन्सोलिडेसन गर्नुपर्ने एउटा त्यो आधार तयार भयो। अर्कोतर्फ के रह्यो भने यसरी तयार हुँदा, आधार तयार हुँदा हुँदै अब वित्तीय क्षेत्रमा पावर कन्सन्ट्रेसन एउटा ठाउँमा पुग्ला अथवा सीमित व्यक्तिको हातमा मात्रै वित्तीय क्षेत्र पुग्ला कि भन्ने एउटा त्रास छ। त्यो त्रासलाई निरूपण गर्न त्यसलाई व्यवहारिक पक्षबाट हामी हटाउन सक्छौँ। हाम्रो के देखिन्छ भने हाम्रो ब्याङ्क तथा वित्तीय संस्था र हाम्रो इकोनोमीमा हाम्रो व्यवसाय, उद्योग धन्दा र ब्याङ्किङ एकदमै जोडिएको छ। त्यसलाई छुटाउने प्रक्रियामा जानु पर्यो। त्यसमा त्यो कानुनी प्रक्रिया बढाउनु पर्यो। कानुनी प्रक्रिया के गर्नु पर्यो भने ब्याङ्क तथा वित्तीय संस्थालाई बाफियाले कन्ट्रोल गर्छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले कन्ट्रोल गर्छ, केही हदसम्म कम्पनी ऐनले कन्ट्रोल गर्छ।
हजुर
कम्पनी ऐनमा पनि हाम्रो कस्तो नियम छ भने प्रत्येक सेयरको चाहिँ भोटिङको कुराहरू छ भने वित्तीय क्षेत्रमा प्रत्येक सेयरको भोटिङ हुनुपर्छ भन्ने अवस्था होइन, त्यहाँनिर फरक फरक अवधारणामा जानुपर्छ। र अर्को के देखिन्छ भने व्यापार व्यवसाय र ब्याङ्किङलाई सबै मुलुकमा चाहिँ अलग हिसाबले एकदम ब्याङ्किङलाई एकदमै इन्डिपेन्डेन्ट हिसाबले फ्रेजाइल इन्टिटी भन्ने हिसाबले लिएको हुन्छ। त्यसको अनुगमन, त्यसको व्यवस्थापन, त्यसको गभर्नेन्स कुराहरू चाहिँ धेरै एकदमै नियालेर एकदमै सूक्ष्म हिसाबले हेरिएको हुन्छ।
हजुर
हामी कहाँ त्यो सूक्ष्म हिसाबले हेरिएको छैन। त्यो नहेर्दाखेरि के भने कतिसम्म अवस्था आयो भने कहिलेकाहीँ त कस्तो पनि देखियो भने ब्याज बढ्यो भनेर विरोध गर्ने पनि एउटै समूह, ब्याज बढाउने पनि एउटै समूह जस्तो देखियो।
छैन। हजुर
त्यसले गर्दाखेरि त्यसलाई अब बिस्तारै फरक गरेर वित्तीय स्थायित्व कायम गर्ने हो भने त्यसलाई फरक ल्याउनु पर्यो। अब अर्को पनि प्रब्लम के छ, हामी कहाँ म्यान पावर, हामी कहाँ स्किल म्यान पावर पनि कमी छ। हेर्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थामा आवश्यक पर्ने स्किल म्यान पावरहरूको कमी छ। त्यो किन, त्यसले कसरी प्रुभ गर्छ भने हामीले 1934देखि 2019सम्म आउँदाखेरि ट्रेडिसनल ब्याङ्किङ बाहेक केही गरेनौँ। जुन ब्याङ्किङ हामीले केमा गऱ्यौँ भन्दाखेरि टेक्नोलोजीले केही चिज चेन्ज ल्याएको छ भने एटिएम मेसिन राख्यौँ होला अथवा मोबाइल ब्याङ्किङ गऱ्यौँ होला, त्यसबाहेक इनोभेटिभ प्रडक्ट्सहरू ब्याङ्किङमा आउन सकेन। भनेपछि हामीले त्यसमा म्यान पावर ट्रेन पनि गर्न सकेनौँ, सबै चिज गर्न सकेनौँ। खालि हामी ट्रेडिसनल कर्जा दिएर कर्जा दिने, निक्षेप दिने, कर्जा दिने काममा गएन।
हजुर
त्यसले जोखिम चाहिँ पनि कस्तो भयो भने हामी कहाँ फेरि अधिकांश कर्जाहरू रियल स्टेटमा जोडिएको छ भने मतलब हाम्रो कोल्याट्रल चाहिँ नि राखेर लिने चलन घर जग्गा राखेर, तर घर जग्गाको प्राइस चाहिँ अति नै वृद्धि भएको अवस्था छ।
घर जग्गा नै छ, घर जग्गा नै छ। हजुर
त्यसले गर्दा यता त एसेट्स प्राइस बबल भएको छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा सम्पत्ति त्यो एसेट्समा चाहिँ परियोजना भन्दा पनि एसेट्स बेस भएको हुनाले हामी चाहिँ एकदमै जोखिम अवस्थामा बसिरहेको छौँ। पहिला हामीले के स्वीकार गर्नु पर्यो भने हामी जोखिमयुक्त इकोनोमीमा छौँ कि छैनौँ भन्दा हामी पहिला जोखिमयुक्त अवस्थामा पुगेको छौँ। भनेपछि यसको औषधि उपचार कसरी गर्ने त भन्दा वित्तीय क्षेत्रलाई कन्सोलिडेसन गर्ने हो र इकोनोमिक सकलाई चाहिँ घटाउने हो भन्ने कुरा हो। यसको पछाडि अघि डाक्टर साहबले भन्नुभयो जस्तै छ समस्याहरू, त्यसले इकोनोमिक पावर अथवा चाहिँ छरिएर बसेको मान्छेले ओनरसिप लिइरहेको ठाउँमा कन्सन्ट्रेसन जाने ती व्यवस्था अप्ठ्यारा चिजहरू छन्, तर त्यसलाई चाहिँ रेगुलेसन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क कतिको भनौँ सक्षम अथवा कडा हुन सक्छ। यहाँ के रहन्छ भने अब पहिलोपटक बाफिया संशोधनमा गयो, बाफिया संशोधनमा जाँदाखेरि के भएको थियो भने व्यापार र व्यवसाय छुटाउने भनेर गएको थियो, तर संसदबाट फर्केर आउँदाखेरि त्यो आएन। भनेपछि यो किसिमको
आएन। कानुनी रूपमा अहिले त्यो गर्न सक्ने अवस्था छैन, होइन छैन होइन भट्टराईज्यू, उहाँले सरकारले नसक्ने भएन।
छैन, सरकारले नसक्ने त म देख्दिनँ,
अब जस्तो राष्ट्र ब्याङ्कको गभर्नरले भन्नुभएको थियो छुट्याउँछौँ हामी भनेर, तर कानुनी व्यवस्था नगरिकन यो छुट्याउन सक्ने अवस्था त्यो
होइन, त्यसमा पनि सकिन्छ। तपाईँ कस्तो सकिन्छ भने छुटाउनको लागि पहिला तपाईँ विल, सबैभन्दा ठुलो will चाहियो, will power चाहियो।
will power चाहियो, will power.
Will power कस्तो चाहिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले दिने सुविधाहरूलाई त वञ्चित गर्न सकिन्छ नि। यदि ब्याङ्क तथा वित्तीय संस्थाका बोर्ड अफ डाइरेक्टरमा भएको मानिसहरूले यो यो सुविधा चाहिँ तिमीले पाउँदैनौ भनेर भन्यो भने त्यसले डिस्करेज गर्छ। अनि त्यहाँबाट के भने बिस्तारै चाहिँ नि के हुन्छ भने इन्डिपेन्डेन्ट मान्छेहरू बोर्डमा जान्छन्। अब अर्को प्रब्लम के छ भने नेपालको बोर्डमा ब्याङ्किङ सेक्टरको भनौँ न गभर्निङ बडी भने बोर्डले चाहिँ कुनै किसिमको भत्ता तथा सुविधा पनि लिन पाउँदैन, किनभने कम्पनी ऐनले रोकेको छ, बाफियाले रोकेको छ। अरू मुलुकमा हेर्नुभयो भने ब्याङ्कको गभर्निङ बडीले चाहिँ नि हाइली पेड मान्छे राखेका हुन्छन् अनि स्किल म्यान पावर राखेका हुन्छन्। अहिले हेर्न त ब्याङ्कको कर्मचारी हुनलाई योग्यता चाहिन्छ, एकदमै राम्रो छ।
बोर्डको
बोर्डमा चाहिँ के भन्छ, पैसा चाहिन्छ,
अध्यक्ष हुन पनि खासै के चाहिँ पैसा चाहियो।
होइन, त्यहाँ हुन के पैसा चाहिन्छ, तपाईँको इकोनोमिक पावर चाहिन्छ भनेपछि हामी त्योबाट हट्न सक्नु पऱ्यो, कानुनी संरचना परिवर्तन गर्न सक्नु पऱ्यो।
हजुर,
वित्तीय स्थायित्व हामीले खोजेको हो अथवा चाहिँ ब्याङ्किङ पहुँच मात्रै खोजेको हो? ब्याङ्किङ पहुँच मात्रै खोजेको भए त हामीसँग 400-300 200 भन्दा बढी संस्थाहरू थिए, तिनीहरूलाई किन मर्ज गर्नु पर्थ्यो सुरुदेखि नै? हाम्रो हेर्नुहुन्छ भने
होइन, यसो अर्थतन्त्रले त दुइटै खोज्न सक्छ नि, होइन होइन भट्टराईज्यू?
होइन, दुईवटा यस्तो छ,
अब वित्तीय पहुँच पनि त जरुरी भयो अहिले। अब हामी सङ्घीयताको कुरा गरिराखेका छौँ होइन, सबैलाई अब ब्याङ्क खाताको कुरा गरिरहेका छौँ, उद्यमशीलता अगाडि बढाउनलाई अब अलिकति कम विकसित क्षेत्र कर्णाली जस्ता मान्छेहरू पनि उद्यमशीलतातर्फ अगाडि बढाउन अलिकति ऋण लिने एउटा सुविधा होस्, उनीहरूको पहुँचमा पुगोस् भन्ने यो एउटा पनि महत्त्वपूर्ण पक्ष छ।
त्यो पक्का हो। तपाईँको हामी जस्तो अल्प विकसित, अति कम विकसित र भनौँ न एकदमै अप्ठ्यारो रिमोट एरिया कस्तो छन्, हामी अप्ठ्यारा धेरै विकराल ठाउँहरूमा हामीले ब्याङ्क पुर्याउने परिकल्पना गर्नलाई अहिलेको अवस्थामा अहिले हेर्नुहुन्छ त्यो गरियो, त्यो गरिएको कारणले नगरेको पनि होइन, वित्तीय पहुँच पुर्याउँछौँ भनेर। त्यसले गर्दा ब्याङ्किङ सेक्टरको अपरेसनल कस्ट 2015को 14को दाँजोमा आज हेर्नुहुन्छ भने करिब करिब 100% वृद्धि भएको छ। भने मतलब हामीहरू जिडिपीको 2% भन्दा माथि ब्याङ्किङ सेक्टरको अपरेसनल कस्ट छ।
हजुर,
भनेपछि त्यो अपरेसनल कस्टले गर्दाखेरि पनि हाम्रो के भने प्रत्यक्ष रूपमा ब्याज दर बेस रेट गणना गर्दा अपरेसनल कस्टलाई जोडिन्छ। भनेपछि त्यो अपरेसनल कस्ट वृद्धि हुने बित्तिकै हाम्रो के भयो भने त्यसले ब्याज दर पनि बढाउन गयो। भने मतलब हामीले वित्तीय पहुँच खोज्यौँ, कहाँ गयो? अहिले हेर्नुहुन्छ भने हामीसँग 4000 ब्याङ्कको ब्रान्च छन्, ब्याङ्क तथा वित्तीय संस्थाको। नेपालको जनसङ्ख्या 3 करोड 26 लाख भने त्यसले 4000ले डिभाइड गर्यो भने 8000 व्यक्तिलाई एउटा ब्रान्चले सेवा दिनुपर्छ, 8000 व्यक्ति मात्रै। अब त्यही चिज हाम्रो छिमेकी मुलुकमा गयो भने त्यो ठुलो ठुलो सङ्ख्या छ। भनेपछि हामी कहाँ ब्याङ्क तथा वित्तीय संस्था पहुँच पुगेको छैन भन्दाखेरि हामी जम्मा 8000लाई दिने मात्रै दिन्छौँ सेवा एउटा ब्रान्चले। तर अर्को के देखिरहेछौँ भने पुग्नुपर्ने ठाउँमा सबै सुविधा पुगेको छैन। त्यस कारण ब्याङ्क तथा
सबै पालिकामा पनि पुग्न सकेका छैन।
त्यो फेरि कस्तो छ भने सबै प्राइभेट ब्याङ्क र सरकारी ब्याङ्कको त्यही भएर अवधारणा आउनु पऱ्यो। नेपालमा पनि सरकारी 3टा ब्याङ्कहरू छन्। सरकारी ब्याङ्कलाई सरकारले विभिन्न किसिमको सरकारी पुँजीहरू सञ्चालन गर्न दिने, उनीहरूको कस्ट अफ फन्ड कम हुने भएको हुनाले सरकारी ब्याङ्कले चाहिँ नि त्यो सामाजिक उत्तरदायित्वको काम बढी गर्नु पऱ्यो भने प्राइभेट ब्याङ्कले चाहिँ यो डेभलपमेन्ट एक्टिभिटिजमा
हजुर, सरकारले अब राष्ट्र ब्याङ्कले सरकारको पनि त्यसमा समर्थन त जरुरी। यी सरकारी ब्याङ्कहरूलाई मर्ज गर्नु पहिला गऱ्यो भने उपयुक्त हुन्छ भट्टराईज्यू, त्यो उदाहरण अनुसार त
त्यो त सरकार होइन, यस्तो छ के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ नि त्यो हामीले त्यसको एनालिटिकल धेरै चिज हेर्नै पर्ने हुन्छ। त्यही भएर सरकारी ब्याङ्कको अहिले पनि उपस्थिति जुन छ, सरकारी ब्याङ्कले गरेको कार्य र प्राइभेट ब्याङ्कले गरेको कार्यमा खासै भिन्नता देखिँदैन, एउटै चिजमा छ।
देखिएको छैन। हजुर हजुर हजुर
किन सरकारी ब्याङ्कको मर्जर गरेर अथवा प्राइभेट ब्याङ्कको मर्जर गरेर तात्विक भिन्नता चाहिँ केही पनि आउँदैन। खालि एउटा के रहन्छ भने सरकारी ब्याङ्कको एउटा ठुलो तिनटै ब्याङ्क एउटा जोड्यो भने सरकारी ब्याङ्क पनि एउटा पावरफुल इन्टिटीको रूपमा आउँछ। फेरि त्यहाँ पनि क्वेसन के आउँछ भने सरकारसँग चाहिँ अनियन्त्रित यो इकोनोमिक पावर आउन सक्छ कि भन्ने पनि दुविधा त आउन सक्छ।
हजुर हजुर हजुर
त्यो सबैतिर आउने भएको कारणले गर्दा के गर्दा बेटर हुन्छ भन्ने कुरा चाहिँ समयले बताउँछ। तर अहिलेको अवस्थामा हाम्रो अपरेसनल कस्ट र अनि वित्तीय पहुँच पुर्याउन दुइटै र वित्तीय स्थायित्व कायम गर्नको लागि नै मर्जर चाहिँ नगरिकन नबढिकन नहुने मैले देखेको छु। त्यो हिसाबले हेर्दाखेरि केही हदसम्म हो, हामीले क्यापिटल इन्हान्समेन्ट हामीले पहिला 65 करोड पुऱ्यायौँ, त्यसपछि 100-200 करोड पुऱ्यायौँ, त्यसपछि 800 करोड पुऱ्यायौँ।
800 करोड पुरानो।
यो प्रक्रिया चाहिँ विभिन्न चरण चरणमा भएको छ। अब यसलाई चाहिँ अब क्यापिटल बढाएर मात्रै पनि हाम्रो वित्तीय पहुँच, वित्तीय स्थायित्व ल्याउँदैन भन्ने चाहिँ हामीले अब चाहिँ हामीले त्यसलाई भनौँ न एक किसिमले त्यो हो हाम्रो इकोनोमीको रिजल्ट त्यो हो मान्ने कि नमान्ने त त्यो भन्ने सोच्नु पर्यो। मेरो हिसाबले चाहिँ अब क्यापिटल इन्हान्समेन्ट भन्दा पनि कन्सल्टेसनमा जाउँ, कन्सल्टेसनमा गइसकेपछि चाहिँ नि अनि त्यसपछि यसको अरू उपायहरू के गर्न सकिन्छ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यसमा अब धेरै बहस हुनसक्छ मर्जरको बारेमा। अब अलिकता अर्को विषयमा जाउँ डाक्टर साहब।
ठिक छ।
अब अहिले धेरै चर्चामा रहेको वर्षभरि नै उद्योगी व्यवसायीहरूले उहाँहरू प्रधानमन्त्रीसम्म पनि जानुभयो, ब्याज दर बढी भयो, तरलता भएन, माग आपूर्ति र माग बीच ठुलो अन्तर आयो भन्ने उद्योग व्यवसायहरूको भनाइरह्यो। तरलताको अभावै देखियो। तरलताको अभाव हटाउन गत वर्षको मौद्रिक नीतिमा नि केही प्रावधानहरू राखिएको थियो। अब विदेशबाट ब्याङ्कबाट ऋण ल्याउनेदेखि लिएर स्प्रेड दरमा पनि सामान्य सुधार जस्ता विषयहरू राखिएको थियो, तर त्यो त्यति प्रभावकारी देखिएन। अलि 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 बढी विषयवस्तुहरूलाई समेटिएको छ डाक्टर साहब।
अब यो मलाई के हजुर
यो एउटा एउटा यो अर्को एउटा अब सबैभन्दा ठुलो त माग र आपूर्ति बिच एउटा समानता आउनु पर्यो नि, होइन डाक्टर साहब? यो आपूर्ति बढ्न सक्ने स्थिति देखिन्छ। जस्तो डाक्टर साहब, अब स्प्रेड दरलाई 4.4%मा झारियो, अहिलेको दाँजोमा झन्डै 1%भन्दा तल। पुनर्कर्जा ब्याजदर 4%बाट 3%मा ल्याइएको छ। राष्ट्र ब्याङ्कले दिने ऋणमा 6.5 को ब्याजदरलाई 6%मा ल्याइएको छ। यी विषयहरू कति प्रभावकारी हुन सक्ने देखिन्छ?
होइन, मलाई के लाग्छ भन्दाखेरि तपाईँको यो प्रभावकारी हुनको निमित्त पहिला त के भन्दाखेरि इकोनोमीमा पैसा कति आउँछ, इन्जेक्ट कति हुन्छ भन्छ होइन।
पैसा चाहियो, पैसा चाहियो। हजुर
यदि चाहिँ विकास खर्च अथवा हुने खर्चहरू चाहिँ यही किसिमबाट तपाईँको असार मसान्तमा असार महिनामा चाहिँ भन्नुहोस् न, अस्ति पेपरमा पनि आइरहेको थियो 2.5 खरब खर्च भयो भन्ने आइरहेको थियो होइन।
हजुर
एउटा ठुलो तपाईँको चाहिँ रकम चाहिँ एउटा चाहिँ महिनामा आएर खर्च हुने र खास गरेर चाहिँ वर्षभरि प्लान वेमा खर्च नहुने हो भने सरकारतिरबाट आउने पैसा, जुन सरकारी ढुकुटीबाट आउने पैसा त मार्केटमा आएन।
हजुर, आएन,
एक दुई, अब आएर चाहिँ ब्याजदरको सन्दर्भमा के छ भन्दाखेरि तपाईँको स्प्रेड कम गरे पनि आखिर स्प्रेडले पैसा बाहिरबाट आउनु त होइन, होइन।
होइन।
स्प्रेडले के हुने हो भन्दा स्प्रेडको कुरा के भने स्प्रेड चाहिँ अलिकति ठिक छ,
एकैछिन म फेरि एकैछिन यी विषयमा जोड्छु डाक्टर साहब, केही बेरको विश्राम लिउँ, त्यसपछि पनि कुराकानीको क्रम जारी नै रहनेछ डाक्टर साहब भट्टराईजी।
ठिक छ, धन्यवाद
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि मात्र सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिका विभिन्न पक्ष र यो मौद्रिक नीतिले अहिले देखिएका वित्तीय समस्याहरू, भविष्यमा आउन सक्ने समस्याहरू र जोखिमहरूलाई सम्बोधन गर्ने गरेको प्रयास र यसै गरी राष्ट्रिय अर्थतन्त्रको विकासमा जुन यसको भूमिका हुनुपर्छ त्यसको लागि गरेको व्यवस्था लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल आज हामीसँग हुनुहुन्छ। यसै गरी वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अनलराज भट्टराई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विश्राममा जानु अगाडि डाक्टर साहब, हामी अहिलेको तरलताको स्थिति के होला भन्नेमा कुराकानी गर्दैछौँ, त्यसैमा म जोडेँ डाक्टर
अब त हामी अलिकति त्यो सुरु पनि गरेका थियौँ कि तरलताको सन्दर्भमा के भन्दाखेरि त्यो तरलताको व्यवस्थापन चाहिँ कमसेकम आपूर्ति हुनु पर्यो।
हजुर, आपूर्ति चाहियो।
आपूर्तिको व्यवस्था भनेको दुईवटा बाटो हुने भयो। एउटा त के भन्दाखेरि ट्याक्सबाट अब चाहिँ यो चाहिँ अथवा सरकारी खर्चहरू भन्नुहोस्, चाहे वैदेशिक सहायताबाट आएको रकम होस्, त्यो सरकारी बजेटको समयानुकूल खर्च भएर त्यो चाहिँ इकोनोमीमा इन्जेक्ट हुनु पर्यो। अनि त्यसले चाहिँ एउटा के भन्दाखेरि एउटा इकोनोमिक एक्टिभिटीलाई अगाडि बढाउँछ र त्यसले चाहिँ एउटा तरलता सिर्जना गर्छ, जुन कुरा केही समयदेखि चाहिँ त्यसमा हामी चाहिँ सफल रहन सकिरहेका छैनौँ। अर्को कुरा के हो भन्दाखेरि जोसँग पैसाहरू छ त्यो पैसा चाहिँ ब्याङ्किङ उसमा आउनु पर्यो, च्यानलमा आउनु पर्यो। आज भनिन्छ, अस्ति कता मैले सुन्दै थिएँ, अनौपचारिक अर्थतन्त्र चाहिँ तपाईँको चाहिँ 50% अर्थतन्त्र चाहिँ अनौपचारिक छ। त्योभन्दा अगाडि हामी 40-35को कुरा गर्थ्यौँ नि होइन।
हजुर हजुर,
यदि त्यो अनौपचारिक अर्थतन्त्र सञ्चालन गरेका पैसाहरू चाहिँ औपचारिक ब्याङ्कहरूमा आउने कुरा त गाह्रो हुन्छ नि। त्यस हुनाले चाहिँ के भन्दाखेरि अर्थतन्त्रको चाहिँ लाई चाहिँ औपचारिक बनाउने कुराहरू र त्यसलाई चाहिँ के भन्दाखेरि त्यो चाहिँ कार्पेट मुनि रहेको पैसा चाहिँ तपाईँको ब्याङ्कमा ल्याउने कुरा चाहिँ भयो भने न त्यो के भन्दा मनी एउटा चाहिँ सप्लाई हुन्छ।
गाह्रो। हजुर हजुर
त्यसले गर्दाखेरि त्योतर्फ डिपोजिट बढाउनेतर्फ होइन, त्यो चाहिँ डिपोजिटरहरूलाई चाहिँ इन्सेन्टिभाइज गर्नेतर्फ अहिलेको मौद्रिक नीतिमा कहाँनिर त्यो कुन व्यवस्था छ मैले चाहिँ समात्न सकेको छैन।
हजुर,
कहाँनिर छ त्यो? त्यहाँनिर के भन्दाखेरि तपाईँको चाहिँ स्प्रेड रेटले त के गर्छ भन्दाखेरि तपाईँको
अलिकति सस्तो बनाउनु।
कर्जालाई अलिकति सस्तो बनाउन, स्प्रेड रेट बढी भयो भने अब त्यो चाहिँ अलिकति बढी हुन्छ, कर्जालाई सस्तो बनाउन जाने हो।
हजुर,
तर त्यो रेट चाहिँ यदि कति हो त तपाईँको डिपोजिटको रेट, त्यसले निर्धारण गर्ने भयो नि त स्प्रेडलाई त कति कति हो भन्नेले निर्धारण गर्ने हो।
हो,
र डिपोजिट सम्बन्धमा चाहिँ अहिले खास गरेर चाहिँ विभिन्न भएका आन्दोलनहरूमा के छ भन्दाखेरि होइन, यो डिपोजिटको रेट चाहिँ तपाईँको ज्यादै बढी भयो, ब्याङ्कहरूले बढी रेट दिए, त्यसले गर्दाखेरि कर्जा सस्तो हुन सकेको छैन। त्यसले गर्दाखेरि डिपोजिट रेटलाई चाहिँ तपाईँको विभिन्न अरू मुलुकमा जस्तै 3-4%मा झार्नुपर्छ भन्ने आर्गुमेन्टहरू पनि त्यो कति सोचेर आयो आएन त्यसरी आयो।
आयो, हजुर,
अब मान्नुहोस् कि 4% मात्रै ब्याङ्कले चाहिँ मैले फिक्स्ड रेटमा भनिरहेको छु होइन, एकदमै चाहिँ तपाईँको चाहिँ उसमा के भन्दाखेरि मुद्दती खातामा चाहिँ म्याक्सिमम् पाउने रेट चाहिँ 4% भयो, 5% भयो, इन्फ्लेसन चाहिँ 6%, मुद्दती खातामा आउने पैसा चाहिँ तपाईँको चाहिँ 5% भयो भने मानिसहरू चाहिँ ब्याङ्कमा पैसा राख्न चाहिँ मन पार्लान् कि अथवा त्यो पैसा अरू चिजबाट खर्च गर्न अथवा अर्को हिसाबले चाहिँ त्यसलाई सञ्चय गर्न मन पार्ला भन्दाखेरि त ब्याङ्कमा राखेर ब्याज खान त मानिस त उत्साहित त हुँदैन।
कसले ब्याङ्कमा राख्छ र? हजुर हजुर,
त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यो इन्सेन्टिभाइज दुइटै हुनु पऱ्यो क्या, ऋण लिने मान्छे पनि इन्सेन्टिभाइज हुनु पऱ्यो र त्यो पैसा जम्मा गर्ने मान्छे पनि इन्सेन्टिभाइज हुनु पऱ्यो नि त।
हो, दुइटालाई चाहियो, दुइटालाई।
अहिले के छ भन्दाखेरि यो केही समयदेखि चाहिँ तपाईँको डिपोजिटरको कुरा चाहिँ गर्न चाहिँ डराइरहेको छ,
हजुर
डिपोजिटरको बारेमा कुरै गर्न डराइरहेको अवस्था छ। तपाईँ डिपोजिटरको जुन चाहिँ तपाईँको पानीको मुहानै तपाईँले बारेमा कुरा गर्नुहुन्न भने तपाईँ पानीको युटिलाइजेसन मात्रै कुरा गरेर कसरी गर्न सक्नुहुन्छ?
हजुर,
म यो चाहिँ विषय चाहिँ एउटा महत्त्वपूर्ण। अर्को कुरा के हो भन्दाखेरि तपाईँले विदेशी मुद्रामा ऋण लिन सक्ने भन्ने कुराहरू छ, तर त्यसमा खासै ठुलो प्रगति देखिन्छ। त्यसमा त्यो किनभने अहिले आएको तथ्याङ्क अनुसार पनि 3 करोड 4 करोड कति कुराहरू आइरहेको छ। अब त्यो ठुलो प्रगतिहरू देखिए, त्यसका अब्सट्याकलहरू के हुन्, त्यो एउटा अलिकति ओपन अप गर्ने कुराहरू त्यो आउनुपर्छ, त्यो आउनुपर्थ्यो।
हजुर
र अहिले जुन किसिमको रिपो रिभर्स रिपोको हिसाबबाट एक किसिमको तत्कालीन व्यवस्थापनका प्रक्रियाहरू त हिजोदेखि चलिराखेको, त्यो चलिराखेकै छ। तर त्यसनाले चाहिँ के भन्दाखेरि र अर्को कुरा चाहिँ राष्ट्र ब्याङ्कका पनि केही सीमाहरू छन्, उसका पनि सीमाहरू छन् र उसले सीमाभित्र रहेर काम गर्न सक्छ।
हजुर,
र अर्थतन्त्रको माग त बढ्दो रूपमा नै छ, बढ्दो रूपमा छ, किनभने इकोनोमिक एक्टिभिटीहरू बढ्दै गइसकेपछि त्यसमा चाहिँ मागहरू बढ्दै जान्छ। त्यसको व्यवस्थापनको निम्ति राष्ट्र ब्याङ्क एक्लै गर्न सक्दैन। त्यहाँनिर के भन्दाखेरि यो चाहिँ फिस्कल पोलिसीको पनि त्यसमा महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। त्यस हुनाले चाहिँ अब अहिले भएका नयाँ व्यवस्थाहरूमा मलाई त लाग्दैन कि एकदमै ठुलो एउटा चाहिँ यसले चाहिँ रिभोल्युसनै ल्याएर चाहिँ जुन चाहिँ एकदम साइक्लिकल रूपमा जुन चाहिँ यो समस्याहरू देखिन्थे यो चाहिँ निराकरणै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यसले अलिकति परिवर्तन। हजुर, एउटा भट्टराईज्यू, जस्तो अब जस्तो विदेशी ब्याङ्कबाट ऋण लिन सक्ने व्यवस्था गत वर्ष गरिएको थियो, खासै यसमा प्रगति देखिएन। अहिले अलिकति यसलाई फराकिलो पारिएको छ, ब्याङ्कबाट मात्र होइन अन्य वित्तीय संस्थाहरूबाट पनि ऋण लिन सक्ने। यसै गरी विदेशमा बस्ने नेपालीहरू, गैर आवासीय नेपालीहरूले राख्ने निक्षेपमा पनि यसबाट ऋण प्रवाह गर्न सक्ने अवस्था र साथै सुनलाई पनि निक्षेपमा राख्न सक्ने व्यवस्था गरिएको छ। यी सुन चाहिँ अलिकति नयाँ विषय भयो होइन यो, यसको प्रभाव देखिन्छ, देख्न सकिन्छ?
पक्का। अनि यस्तो छ, सुनको बारेमा चाहिँ के छ भनेदेखि सुनलाई ब्याङ्कले कसरी निक्षेपमा लिने, त्यसलाई चाहिँ कसरी चाहिँ नि निक्षेपमा गणना गर्ने कि अथवा त्यसलाई नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गरेर अथवा आफ्नो लकरमा राखेर त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा रहने त्यो सिआरआरको लागि राख्ने रकमको जुन 4% राखिन्छ त्यसमा काउन्ट गर्ने हो कि सुन कस्तो लिने, गरगहनालाई लिने हो भने फेरि हाम्रो आफ्नो भ्यालुको लागि बनाइन्छ मान्छेले, त्यो किचेर चाहिँ नि सुन राख्न मिल्दैन।
हजुर,
फेरि त्यो जुन गहना हो त्यसलाई आफ्नो छुट्टा छुट्टै पोको बनाएर त्यो प्याकेट प्याकेट राखेर राख्दा कत्रो ठुलो लकर बनाउने, अब त सुनलाई गाल्न त मिल्दैन, फेरि हामी कहाँ काँचो सुन चाहिँ इलिगल हिसाबको छ।
हो।
त्यसले गर्दा सुनको एउटा अवधारणा हो, यसलाई चाहिँ कसरी ल्याउन सकिन्छ, त्यसमा प्रक्रियाहरू सुधार गर्नु बनाउनु पर्ने हुन्छ।
तर अन्य देशहरूमा पनि यो अलिकति चल्यो नि, त्यसमा खासै प्रभावकारिता नदेखिएकै अवस्था होइन।
अन्य देशमा अन्य होइन, अन्य देश र होइन, अन्य अरू देशमा इन्डियामा पनि यसको राम्रो चाहिँ नि इफेक्ट आएको छ। जस्तो गैर आवासीय इन्डिया भारतीयहरूले पनि इन्डियामा जुन पैसा ल्याए 2014बाट सुरु गरिएको थियो, त्यो ल्याउँदाखेरि आएको पैसाको 70% पैसा इन्डियामै बस्यो। अब नेपालमा पनि पहिलोचोटि यो पैसा तपाईँहरू ल्याउनुहोस्, यसलाई चाहिँ तपाईँहरूले नेपाली करेन्सीमा 100% कर्जा लिन सक्नुहुन्छ भनेर भनिएको छ। अब त्यसमा पनि दुई चारवटा कुरा के क्लियर गर्नु पर्थ्यो त्यसमा भनेदेखि यो ल्याएको पैसाको त्यसको ब्याज भनौँ न विभिन्न समयमा भुक्तानी हुने ब्याज र भुक्तानी भइसके अवधि समाप्त भइसकेपछि त्यसलाई सरलीकृत हिसाबले पैसा फिर्ता लैजान सक्नुहुन्छ भन्ने कुराहरू पनि क्लियर गर्नुपर्छ। सायद त्यो निर्देशनहरूबाट आउँछ होला, त्यो जब निक्षेप राख्न आइसकेपछि निर्देशन बन्नै बाँकी छ, निर्देशनहरूबाट आउँछ होला, हामी त्यो अपेक्षा गरौँ।
हजुर हजुर।
त्यो सबै चिज गर्दाखेरि तरलता व्यवस्थापन गर्नको लागि यही चिजले केही सपोर्ट त गर्छ, नगर्ने होइन। किनभने अहिले हेर्नुहुन्छ भने विदेशमा बस्ने नेपालीहरू दुई किसिमका छन्, एउटा नेपाली मूलका विदेशी नागरिक, अर्को चाहिँ नि गैर आवासीय नेपाली जुन नन रेजिस्ट्रेसन कार्ड लिएर बसेका छन्। अब यसले कुन चाहिँ एट्र्याक्ट ल्याउन खोजेको, कसलाई एट्र्याक्ट गर्न खोजेको, गैर
एउटा यसमा भट्टराईज्यू मैले जोडेँ, अब पैसा ल्याएर राख्ने अथवा यहाँ लगानी गर्ने भन्ने कुरो एउटा सबैभन्दा महत्त्वपूर्ण कन्फिडेन्स, कति कति उनीहरू विश्वस्त हुन्छन् भन्ने ठुलो कुरो छ होइन। यहाँ अब अहिले वैदेशिक लगानीको कुरा आइराखेको छ, अब यही निक्षेपकै कुरा आइराखेको छ। नेपालको अहिलेको अर्थतन्त्रप्रति विश्वसनीयता, अब तपाईँ अब अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ पनि गर्नुहुन्छ, यहाँको अर्थतन्त्रमा विदेशीको विश्वास भयो, विदेशमा बस्ने नेपालीहरूको विश्वास भयो भने पैसा आउने भयो, नभए आउने विषय भएन। यो विश्वसनीयता कस्तो कस्तो छ भट्टराईज्यू, यसो सरसरी हेर्दाखेरि?
अनि यस्तो छ, होइन हाम्रो अहिलेसम्म हेऱ्यो भने नेपालले कुनै पनि विदेशी भुक्तानी गर्न अहिलेसम्म डिफल्ट गरेको छैन।
गरेको छैन।
नेपालको वित्तीय सन्तुलन, बाह्य वित्तीय सन्तुलन अहिलेसम्म त्यति खराब अवस्थामा गइसकेको अवस्था चाहिँ छैन। केही समय एकचोटि अलिकति अप्ठ्यारो स्थितिमा थियो भने, तर पनि अहिलेसम्म विदेशबाट ल्याएको ऋण भुक्तानी गर्न र कुनै चिजको दबाब परिरहेको अवस्था सिर्जना भएको छैन।
हजुर हजुर
अब रह्यो कुरा के भने नेपाल सरकारप्रति इकोनोमीप्रति त्यति आत्तिनुपर्ने तर्सिनुपर्ने अवस्था भएको छैन भने नेपाल सरकारको नीति नियमहरू कति चाँडै चाहिने त्यो परिवर्तन हुन्छ र त्यसलाई चाहिँ कन्फिडेन्स डेभलप गर्न आवश्यक पर्ने नीतिगत सुधारहरू कति चाँडै गरिन्छ भन्ने कुरामा हो। नेपाल सरकारले पनि विभिन्न किसिमको नीति नियम सुधारको लागि प्रक्रियामा त बसेको छ। अहिले फर्चुनेटली हामीसँग दुई तिहाईको सरकार भएको हुनाले धेरै नै नीति नियम परिवर्तन गर्न फास्ट ट्र्याकमा जान सक्ने सम्भावना भएको हुनाले त्यो चाहिँ आफू हो कमिटमेन्ट छौँ र हामी अघि नै मैले भने will power कस्तो, त्यो will power यदि स्ट्रङली जाने हो भने नेपाललाई ट्रान्सफर्म गर्नलाई यो सबै कानुनी संरचनाहरू सुधार गरेर विश्वको राम्रा चिजहरू नेपालमा ल्याएर गर्न सकिन्छ।
हजुर हजुर।
तर हामी कहाँ विडम्बना के छ भन्दाखेरि हामी प्रयास गरिरहेछौँ। जस्तो अहिले नै हेर्नु, अनौपचारिक इकोनोमीलाई औपचारिक गर्नेतर्फ नेपाल सरकारले बजेट मार्फत धेरै प्रयास गर्यो। जस्तो 1000 रुपियाँभन्दा माथिको बिल चाहिने प्यानमा हुनुपर्ने, त्यहाँ के अरे यो स्यालेरी पेमेन्ट गर्दाखेरि प्यान नम्बर लिएको हुनुपर्ने भन्ने अवस्था ल्याइयो।
प्यान नम्बर चाहिने।
तर त्यसमा के देखियो भने केही कमी कमजोरी भयो। कमी कमजोरी कस्तो भयो भने नेपालमा अधिकांश नेपाली जनताले नागरिकतै कतिखेर लिन्छन् भन्दाखेरि यो विदेशमा जानु पर्यो अथवा चाहिँ भने त जुन ग्रासरुटमा बस्ने बटम अफ पिरामिडका मान्छेहरू छन् उनीहरूले चाहिँ नि वैदेशिक रोजगारमा जानुपर्ने बेलामा नागरिकता लिन्छ भने प्यान नम्बर त दोस्रो कुरा हो।
हजुर। हो,
भनेपछि अब हामीले यो चिजहरूलाई कसरी लागू गर्ने भन्ने कुरा एउटा चुनौतीपूर्ण छ। एकतिर यो अनौपचारिक इकोनोमी जुन 50% हाराहारीमा छ त्यसलाई चाहिँ यसलाई औपचारिकमा ल्याउनु पर्ने एउटा चुनौती छ भने त्यो चुनौती समाधान गर्नको लागि नेपाल सरकारले जुन जुन स्टेपहरू चाल्दै गइरहेको छ, जुन एकदमै राम्रो स्टेपहरू हो, त्यो स्टेपलाई इम्प्लिमेन्टेसन गर्न चाहिँ फेरि अर्को चुनौतीपूर्ण कार्य भोग्नुपर्ने अवस्था आइरहेको छ।
औपचारिकमा ल्याउनु पर्छ।
अब यसलाई कसरी व्यवस्थित गर्ने, जस्तो यही चिजलाई पनि मेरो हिसाबले कसरी गर्न सकिन्थ्यो जस्तो लाग्छ भने पहिला हामीले प्यान नम्बर चाहिँ अनिवार्य महानगरपालिकाभित्र चाहिँ अनिवार्य रूपले गरौँ भने अब त महानगरपालिकामा कुनै पनि व्यक्तिले काम गर्छ भने त्यसमा प्यान नम्बर आवश्यक पर्छ अथवा 1000 रुपियाँभन्दा बढीको बिल महानगरपालिकाभित्र अवश्य जारी गर्नुपर्छ भन्दाखेरि त्यसपछि विकटमा भएको समस्या हामीले एकचोटिलाई हटायौँ।
हजुर
त्यसपछि बिस्तारै बिस्तारै स्टेज बाई स्टेज गर्दै गयो भने हुन्छ। हामीले नेपाललाई एकैचोटि सबै ठाउँ एकैचोटि विकास गर्छौँ भनेर खोज्यौँ भने सगरमाथाको टुप्पोमा रेल चलाउन सक्दैनौँ। हामीले के गर्नुपर्छ, त्यसलाई समतल जमिनमा मात्रै खोज्नुपर्छ।
हजुर
त्यस कारण हामी जस्तो अल्प विकसित मुलुकमा ब्यालेन्स डेभलपमेन्ट भन्ने हुँदैन, वित्तीय पहुँच पनि सबै ठाउँमा पुग्छ भन्ने हुँदैन। त्यसलाई हामीले मान्यता राख्नुपर्छ, त्यसलाई अल्टरनेटिभ वे अफ सोलुसनहरू खोज्नुपर्छ, अर्को किसिमको सुविधा कसरी दिन सकिन्छ भनेर हेर्नुपर्छ। जस्तो भन्दा कतिपय ठाउँमा ब्याङ्क तथा वित्तीय संस्थालाई बाहिर जाऊ भन्दाखेरि पनि 3 दिन 4 दिनसम्म हिँडेर जानुपर्ने ठाउँमा तपाईँले ब्याङ्क खोलेर त्यसको के कारोबार गर्छ? ब्याङ्क गएर सहर बन्दैन, सहर बनेपछि ब्याङ्क जान्छ भने जस्तो हामी कहाँ धेरै चिजहरू चाहिने नीतिगत व्यवस्था यो फोर्सफुल हिसाबभन्दा पनि त्यो भनौँ न कन्फिडेन्स डेभलप भएर ल्याउने अझै पनि परिपाटी कम भएको हुनाले नेपाल सरकारले त्योप्रति ध्यान दिनुपर्छ। र विदेशी लगानीकर्ताहरूले के हेर्छन् भन्दाखेरि यो कानुनको र नीति नियमको स्थायित्व। हुन त नेपालमा ट्याक्स दर हेर्नुहुन्छ भने विगतको लामो वर्षदेखि ट्याक्स दर चेन्ज भएको छैन। लास्ट केही वर्ष अगाडि खालि यो टेलिकमको सेक्टरलाई 25%बाट 30% गरेको बाहेक ट्याक्स दरमा परिवर्तन भएको छैन।
हजुर हजुर
त्यो चिज पनि प्रचार गर्न हामीले सकिरहेको अवस्था छैन। भनेपछि नीतिगत स्थायित्व ट्याक्स दरमा छ भन्न पनि हामी प्रचार गर्न सकिरहेको अवस्था छैन। त्यो एउटा हामीलाई कन्फिडेन्स ल्याउने चिजहरू पनि हामीले बताउन सक्नु पर्यो। र अहिले हेर्नुहुन्छ भने नेपालमा भएका विदेशी लगानीबाट स्थापित संस्थाहरूको नाफा स्वदेशी उद्योग धन्दाको भन्दा बढी छ, त्यो पनि हामीले प्रचार गर्न सकिरहेको अवस्था छैन। भनेपछि कन्फिडेन्स ल्याउनको लागि नीतिगत र हाम्रो ब्युरोक्रेटिक सिस्टम, हाम्रो चाहिँ नि न्यायपालिकाको सिस्टम सबैलाई नै एकचोटि रिफर्म गर्नुपर्छ। त्यो रिफर्म गर्ने हिम्मत चाहिँ अहिलेको दुई तिहाई सरकार जसको पूर्ण पावर युज गर्न सक्छ उसले चाहिँ हिम्मत गर्यो भने सायद 2-3 वर्षमा नेपालमा विदेशी लगानीको चाहिँ नि हामीले छानेर लिन सक्ने अवस्था हुन्छ।
गर्न पावर छ
तपाईँ आउनुहोस्, तपाईँ नआउनुहोस् भन्न सक्ने अवस्था चाहिँ आउन सक्छ।
आउन सक्छ। एउटा डाक्टर साहब, जस्तो अब हाम्रो अर्थतन्त्र बडा एउटा अप्ठ्यारो एक हिसाबले, अब अहिले सरकारले गत वर्षमा उठाउन लक्ष्य राखेको राजस्व उठ्न सकेन।
हजुर
त्यसको एउटा कारणमध्ये मोटर कारहरूको आयात कम भयो र त्यसको भन्सार आएन सरकारलाई। र सरकारको अब हामी आयातमुखी अर्थतन्त्र भयो भनेर पनि भनिरहेका छौँ, व्यापार घाटा 12 खर्ब नाग्यो भनेर पनि भनिरहेका छौँ। अर्को आयात भएन भने यो सरकारको राजस्वमा यसले दखल दिने स्थिति देखिन्छ र रिमिटेन्सले धानेको अर्थतन्त्र त छँदैछ।
हजुर।
र अहिले अब शोधनान्तर घाटा, ब्यालेन्स अफ पेमेन्ट बढ्दै गइरहेछ, चालु खातामा पनि यसको ठुलो दबाब देखिन्छ। अहिलेको मौद्रिक नीतिलाई विस्तारकारी र शोधनान्तर घाटामा यसले अझै यसलाई बढाउला भन्ने एउटा टिप्पणी पनि गरिन्छ, त्यस्तो देखिन्छ डाक्टर साहब।
अब यो कतिपय टिप्पणीहरू मैले यो विस्तारकारी भनेर सुनेको छु। वास्तवमा मोनिटरी पोलिसीले खास गरेर चाहिँ बजेटको कुराहरूलाई पछ्याउने जेनरली चलन छ र यसले चाहिँ पूर्ण रूपमा पछ्याएको छ।
पछ्याउने हो विकास लक्ष्य। हजुर,
वास्तवमा त्यहाँ उल्लेख पनि छ 8.5%को वृद्धि है।
अलि कहिलेकाहीँ अलिकति बढी पछ्यायो भन्ने पनि टिप्पणी छ नि होइन डाक्टर साहब?
अलिकति के भन्दाखेरि तपाईँ मलाई कहिलेकाहीँ अलिकति बढी पछ्याएको भन्दाखेरि जस्तो होइन होइन
हजुर, र यता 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 वित्तीय आवश्यकताहरू, वित्तीय जोखिमहरूलाई भन्दाखेरि त्यो लक्ष्यलाई नै अलि बढी पछ्यायो कि भन्ने एउटा
होइन फरेन एक्सचेन्ज रिजर्भ चाहिँ 7 महिनाको वस्तु तथा सेवा आयातलाई पुग्ने भए पुग्छ भन्ने जस्ता कतिपय कुराहरूमा के हुनुपर्छ भन्दाखेरि राष्ट्र ब्याङ्क भनेको चाहिँ गभर्मेन्टको सल्लाहकार हो।
भयो।
सल्लाहकारको कुरा चाहिँ सल्लाह सुन्नेको इच्छा अनुसारै सबै हुन्छ भन्ने कुरो हुँदैन, टेक्निकल सल्लाह दिने कुरो हुँदैन नि।
हुँदैन हुँदैन, हजुर हुँदैन।
तर प्रायः जसो यी दुईटाको बिचमा राम्रो मिलान देखिन्छ। अब जहाँसम्म घाटा यी सबै कुरालाई नेपालको मौद्रिक नीतिको चाहिँ क्षमता
क्षमता कति भन्ने पनि त हजुर, क्षमता कति भन्ने प्रश्न पनि चाहियो।
चाहिँ ज्यादै सानो छ। किनभने यसको क्षमता तपाईँको झन्डा यो चाहिँ जुन चाहिँ इन्फ्लेसनलाई कन्ट्रोल गर्ने क्षमता, यो सारा काम गर्ने क्षमता चाहिँ नेपालको मोनिटरी पोलिसीको क्षमता चाहिँ एकदमै एउटा सानो क्षमताको छ।
हजुर हजुर
यो विविध कारणले गर्दाखेरि, किन भन्दाखेरि जस्तो भनौँ न, अब हाम्रो र भारतीय मुद्राको बिचमा चाहिँ एउटा चाहिँ स्थिर विनिमय दर छ होइन।
भारतीय मुद्रा र डलरको बिचको अस्तिको चाहिँ कारणले गर्दाखेरि नेपाली मुद्रा र डलरको पनि तपाईँको चाहिँ त्यो ज्यादै माथिको रेटमा 18-19 पुग्यो नि।
पुग्यो। हजुर,
भनेपछि हामीले धेरै कुरालाई पेक गरेका छौँ जोसँग चाहिँ 2/3 भन्दा बढी चाहिँ तपाईँको व्यापार हुन्छ।
हो,
भनेपछि हामीले चल्ने, चलबलाउने, खेल्ने अथवा बुद्धिको प्रयोग गर्ने ठाउँहरू चाहिँ लिमिटेड छ।
लिमिटेड छ, लिमिटेड
अनि त्यसपछि गएर त्यहाँको चाहिँ तपाईँको चाहिँ इन्फ्लेसन कुन तहमा हुन्छ त्यसले हाम्रो यहाँको इन्फ्लेसनलाई पनि मतलब प्रभावित गर्छ। यो किसिमको अवस्था छ। त्यसले गर्दाखेरि यसले खेल्ने दायरा, तर आफ्नो दायराभित्र हरेक पटकको मौद्रिक नीतिले कोसिस गरेको हुन्छ र यसले पनि कोसिस चाहिँ गरेको छ। र यसले कोसिस गर्दाखेरि खास गरेर चाहिँ व्यापार घाटाहरू घटाउनको निम्ति अथवा यी सबै कुरा गर्नको निम्ति यसले गर्ने भनेको के भने एक्सपोर्ट प्रमोट गर्नको निम्ति अथवा उत्पादन वृद्धि गर्नको निम्ति तपाईँको यो चाहिँ एउटा चाहिँ अलिकति सुलभ कर्जा को व्यवस्था अथवा चाहिँ यो जुन लिक्विडिटी को प्रब्लम नहोस् भन्ने कुराको कुराहरू, ब्याजदर अलिकति होस् भन्ने यसले गर्न सक्ने यही नै हो होइन।
नहोस् अथवा ब्याज दर अलिकति। हजुर हजुर
यसको क्षमता, यसको भित्रको कुराहरू यही हो। अब भटाभट चाहिँ तपाईँको नोट छापेर जानु भएन। यसले गर्दाखेरि यसले चाहिँ आफ्नो क्षमताभित्र चाहिँ काम चाहिँ गरेको छ। तर यसलाई चाहिँ सफल बनाउनको निम्ति के चाहियो भन्दाखेरि गभर्मेन्टको चाहिँ जुन चाहिँ एक्सपेन्डिचर गर्ने कुरा छ नि, त्यो चाहिँ एउटा समयबद्ध ढङ्गले चाहिँ जुन एक्सपेन्डिचर टाइममा भयो भने धेरै कुराहरू यसले चाहिँ तपाईँको ऊ हुन्छ। किनभने पूर्वाधारहरूको राम्रो विकास नभइकन त तपाईँको यो फेरि चाहिँ बिजनेस प्रमोसन त हुन सक्दैन नि होइन।
हजुर,
पूर्वाधारहरूको विकास चाहिँ हुनु पर्यो र त्यसले गर्दाखेरि जटिलताहरू धेरै छन् र हाम्रो केही समयसम्म चाहिँ आयातमा निर्भर अर्थतन्त्र चाहिँ हुन्छ नै।
अर्थतन्त्र।
किन भन्दाखेरि हामी 5 रुपियाँको निर्यात गर्ने, 95 रुपियाँको आयात गर्ने मुलुकले होइन, केही समयसम्म त्यो हुन्छ। तर जसरी चाहिँ हामी चाहिँ फोकस गरिराखेका छौँ त्यो फोकस चाहिँ अझै पुगेको छैन। खास गरेर चाहिँ इम्पोर्ट सब्सटिट्युसन, हामी आयात प्रतिस्थापन खास गरेर चाहिँ खाद्यान्न र हाम्रा चाहिँ उपभोग्य सामग्रीहरूको चाहिँ जुन चाहिँ आयातमा चाहिँ हामी चाहिँ कन्ट्रोल गर्न सक्छौँ त्यो अलिकति कम भएको छैन।
हजुर
अर्को कुरा के भन्दाखेरि अब जलविद्युतको चाहिँ जुन किसिमको उत्पादनको सम्भाव्यता छ त्यसले गर्दाखेरि भनौँ 1000 मेगावाट चाहिँ यो आर्थिक वर्षको अन्तसम्ममा चाहिँ विद्युत मतलब क्षमता स्थापित हुने भनेर भनेको छ। यदि त्यो उत्पादन भयो भने त्यसले पेट्रोलियम प्रोडक्टहरूको चाहिँ आयातमा कमी गर्न सक्यो भने त्यसले पनि एउटा चाहिँ आयात प्रतिस्थापनमा जाला। हामीले खास गरेर चाहिँ क्रिटिकल पहिलो जोड भनेको चाहिँ आयात प्रतिस्थापन केमा हुनसक्छ भन्ने कुरामा चाहिँ हामीले जोड गर्ने हो। त्यसपछि निर्यातको प्रयास त छँदैछ, निर्यातमा जाँदै जान्छौँ।
हजुर,
यो कुराहरूमा वास्तवमा एउटा कोअर्डिनेटेड ढङ्गबाट मोनिटरी पोलिसी, फिस्कल पोलिसीको एउटा समन्वयात्मक ढङ्गबाट जाने हो, त्यो हिसाबबाट जाला। तर यसको चाहिँ एउटा चाहिँ क्षमता चाहिँ एउटा लिमिटेड छ भन्ने कुरा हामीले बुझ्यौँ भने के हुन्छ भने यसबाट धेरै यसलाई आलोचना पनि गर्नु पर्दैन, अपेक्षा पनि धेरै गर्नु हुँदैन र त्यसले गर्दाखेरि यसको वस्तुगत मूल्याङ्कन हुन्छ भन्ने मलाई लाग्छ।
यसलाई अपेक्षा अपेक्षा। हजुर, यो एउटा अब यो सिसिडी रेसियोहरू यो विभिन्न विषय छ, त्यसमा अलिकता आज हामी छलफल गर्न समय त्यति उपलब्ध भएन भट्टराईज्यू। एउटा अब मौद्रिक नीति आएपछि तुरुन्तै सेयर मार्केट स्टकले नकारात्मक ट्रेन्ड देखायो। यसमा ब्याङ्कहरूले आफ्नो चुक्ता पुँजीको 25% ऋणपत्र जारी गर्नुपर्ने कारण एउटा हुनसक्छ भन्ने विश्लेषण गरिएको छ। यो सेयर मार्केटलाई अलिकति जुन अपेक्षा थियो त्यो अनुसार नआएको हो भट्टराईज्यू। अब तपाईँ सेयरको विशेष रूपमा विश्लेषण गर्नुहुन्छ।
यस्तो छ, सेयर मार्केटको बारेमा मौद्रिक नीतिले केही बोलेको छैन, जुन पुरानो अवस्था छ त्यसलाई नै कायम गरेको छ। तर सेयर मार्केटमा अहिले त्योभन्दा 2-4 दिन अगाडिदेखि नै एउटा इस्यु चाहिँ बल्झिरहेको थियो। त्यसमा चाहिँ सेयर मार्केटको त्यो क्यापिटल गेनको लागि बेस प्राइस कसरी गर्ने, क्यापिटल गेनको क्यालकुलेसन गर्दाखेरि आधार मूल्य कसरी तय गर्ने भन्ने कुराले विवादले गर्दा चाहिँ सेयर मार्केट अलिकति नर्भसनेस भएको थियो।
हजुर हजुर
एकातर्फ हेर्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले जुन यो अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा जुन जोखिमपूर्ण अवस्था छ त्यो कस्तो किसिमले पनि भइरहेको थियो भने सम्पत्ति र दायित्वको एकदमै चाहिँ असन्तुलन थियो। त्यो असन्तुलन कम गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थालाई कोर क्यापिटलको 25% डिभेन्चर इस्यु गर भनेको। डिभेन्चरको इस्यु गर्दाखेरि अहिले पनि हेर्नुहुन्छ भने डिभेन्चर इस्यु नभइरहेको होइन, भइरहेको छ, विभिन्न ब्याङ्कले गरिरहेका छन्। त्यसमा लगानीकर्ता को छन् भन्दाखेरि त्यसमा पनि रेसियो राखेको छ, 60 र 40% भनेर विभिन्न किसिमको रेसियोजहरू।
हजुर
राखेको छ भनेर संस्थागत लगानीकर्ताले कति गर्ने, इन्डिभिजुअलले कति गर्ने भन्दाखेरि त्यसमा त्यति सब्सक्राइब भइरहेको अवस्था चाहिँ छैन। भन्दाखेरि त्यसले चाहिँ सेयर मार्केटलाई केही असर पार्छ भन्ने एउटा भावनात्मक सम्बन्ध चाहिँ देखाउने तरिका मात्रै हो। तर त्यसले चाहिँ वित्तीय स्थायित्व कायम गर्नको लागि मद्दत गर्छ र ब्याङ्क अझ मजबुत हुन्छ र प्रोफिटेबिलिटी बढ्छ भन्ने कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने म देख्छु। त्यसले चाहिँ असर पार्न नपर्ने हो। अहिलेको सेयर मार्केटको जुन यो उतार चढाव हो, यो मोनिटरी पोलिसीलाई भन्दा पनि त्यसको सेयरको मूल्याङ्कनको बढी केन्द्रित भएको र अहिले अलिकति अपेक्षा के गरिएको थियो भने मोनिटरी पोलिसी आउँदाखेरि त्यो कर्जा लोन टु भ्यालु रेसियो जुन हुन्छ, कोल्याट्रल रेसियो छ, त्यसलाई केही एडजस्ट गरिन्छ कि अलिकति बढाइन्छ कि भन्ने थियो। एकदमै घटिरहेको अवस्थामा त्यसमा केही फरक पारिन्छ कि भन्ने एउटा अनुमान गरेको थियो। त्यो नआएको कारणले गर्दा त्यो सायद आइतबारदेखि फेरि सुधारात्मक हिसाबले नै जान्छ। र यसमा इस्यु के छ भने नेपाल सरकारले यो क्यापिटल गेन गणना गर्ने विधिलाई यदि प्रपरली राम्रोसँग सबैलाई सेटिस्फाइड गर्ने हिसाबले आयो भने र जुन अन्तर्राष्ट्रिय मान्यता अनुसार नै गरिएमा, भनौँ न हामी कहाँ के भने हचुवाको बेसिसमा कस्तो भन्यो भने तपाईँले खरिद गरेको त्यो कागज लिएर आउनुहोस्। आज भनौँ न कतैको नेपालको इतिहास हेर्नुहुन्छ भने 1937देखि हामी जोइन्ट स्टक कम्पनी सुरु भएको भने मतलब हामीले कुन सरकारी संस्थाहरूले कागज धुलाउने समय कति भन्दा 5 वर्ष 10 वर्ष यो विभिन्न किसिमको छ भने व्यक्तिले 20-25 वर्ष अगाडि राखेको कागज तपाईँ लिएर आउनुहोस्, नभए चाहिँ 100 रुपियाँमा मूल्याङ्कन गर्छु भनेर सरकारमा त्यतिसम्म निर्णय गरिदिने हाम्रो ब्युरोक्रेसीका मान्छेहरू हुनुहुन्छ भने हामीले त्यहाँबाट के भने त्यसपछि नर्भसनेस भएको।
हजुर हजुर, 5 वर्ष हजुर
त्यस कारण यी चिजहरू सुधार गर्नको लागि सरकारले पनि के विचार गर्नुपर्छ भने त्यस्तो किसिमको निर्णय आउनुभन्दा अगाडि यसले असर के पर्छ भन्ने हेर्नु पर्थ्यो, त्यो नहेरेको कारणले चाहिँ भएको हो। यसलाई सुधार उन्मुखमा जान्छ भन्ने छ। यो सुधारमा गएर कुनै एउटा डेटलाई फिक्स डेट मानेर गरिएमा यो बजारले फेरि आफ्नो बाटो लिन्छ।
गति लिन सक्ने।
तर यसले
अन्त्यमा एउटा भट्टराईज्यू, अब तपाईँ सिएनआईमा पनि हुनुहुन्छ। अहिलेको मौद्रिक नीतिले खास गरी अब यहाँहरूले पनि सुझाव दिनुभयो, उद्योग व्यवसायहरू अब छाता सङ्गठनहरूले पनि सुझाव दिए, ब्याङ्करहरूले राखेका सुझावहरूलाई बढी प्राथमिकता दिएर त्यसमा प्रतिबिम्बित भयो, उद्योगिक व्यवसायहरूले राखेका सुझावहरूलाई खासै वास्ता गरिएन भनेर विश्लेषण गरिन्छ। अब तपाईँहरूले जस्तो अलिकति राम्रो अवस्था भएका हाई क्रेडिट रेटिङ भएका संस्थाहरूलाई ऋण दिनुपर्ने, अलि तिनलाई प्राथमिकता दिनुपर्ने, ब्याज दर त्यही अनुसारले हुनुपर्ने जस्ता सुझावहरू राख्न दिनुभयो, त्यस्तो देखिन्छ भट्टराईजी?
त्यो मागेको चिजहरूमा सबै चिज आएको छैन। तरलता व्यवस्थापनको लागि कुरा गरेको थियौँ। तरलता व्यवस्थापनमा केही हदसम्म चाहिँ विदेशबाट पैसा ल्याउने अलिकति दायरा खुकुलो गरिएको। अर्को मागेको के भने कर्जा दिँदाखेरि जुन क्रेडिट रेटिङ गर्दाखेरि यदि राम्रो क्रेडिट रेटिङ भएकोलाई चाहिँ आधार दरभन्दा कम पनि मा कर्जा दिन सक्ने बन्दोबस्त गरिदेऊ। किनभने यदि राम्रो चिज छ भने ब्याङ्कले त रिस्क लिने हो, जहाँनिर रिस्क कम छ त्यसमा ब्याजदर कम हुनुपर्छ, यसलाई मान्यता मानिदेऊ भन्दाखेरि त्यसमा चाहिँ राष्ट्र ब्याङ्क मौन भएको अवस्था छ। सायद उहाँहरूले पनि अध्ययन गर्दै हुनुहोला, त्यसमा निराशै भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। तर एउटा के भने हामीले दिएको सुझाव चाहिँ सुनिदिएको छ भनेपछि त्यसलाई पनि हाम्रो प्राइभेट सेक्टरले पनि त्यसलाई बुझाउन पनि हामी प्रयासमा छौँ। सायद अर्को मोनिटरी पोलिसी समीक्षा अथवा निर्देशन जारी गर्दा त्यस्ता चिजहरूमा नेपाल राष्ट्र ब्याङ्क पोजिटिभ हुन्छ जस्तो मलाई लाग्छ। अहिले नै हामीले हेर्दाखेरि सबै चिज प्राइभेट सेक्टरले माग गरेको एकैचोटि रेगुलेटरले सबै हुबहु दिन्छ भन्ने पनि माग्दैन, हुन सक्दैन।
दिन सक्नु त भएन। तर
त्यो हिसाबले हेर्दाखेरि सुधारात्मक हिसाबले चाहिँ गइरहेको छ। अब इकोनोमीलाई उठाउने हो, बढाउने हो भने प्राइभेट सेक्टर, गभर्मेन्ट, नेपाल राष्ट्र ब्याङ्क र हामी हाम्रो जुन सबै संरचना चाहिँ एकै भएर चल्नुपर्छ। त्यो चल्ने चाहिँ वातावरण बिस्तारै बन्दै गइरहेको छ।
हजुर डाक्टर साहब, अन्त्यमा छोटोमा एउटा अपेक्षा, अब मौद्रिक नीतिमा अलिकता के हुनुपर्ने चिज त्यस्तो केही अब अहिले मोटामोटी त डाक्टर साहबले पनि भन्नुभयो मौद्रिक नीतिलाई धेरै ठुलो बनाएर यसबाट ठुलो अपेक्षा राख्न सक्ने अवस्था छैन, यसका लिमिटेसनहरू छन् होइन डाक्टर साहब?
म के भन्छु,
कति अर्थतन्त्रमा यसले प्रभाव पार्छ, कति वित्तीय स्थायित्वमा पार्छ भन्ने विषय छ। तर पनि केही चिजहरू व्यवस्था गर्न सकिन्थ्यो जसले गर्दाखेरि अलिकता फरक स्थिति आओस्।
मलाई के लाग्छ भन्दाखेरि यो फेयरनेस अथवा चाहिँ न्यायको दृष्टिले चाहिँ तपाईँको यो मौद्रिक नीतिले चाहिँ सबै पक्षलाई समान हिसाबले समेट्न सकेन कि भन्ने मलाई लाग्छ।
हजुर
जस्तो उदाहरणको लागि खास गरेर निक्षेपकर्ताको सन्दर्भमा चाहिँ मैले केही बोलेन है।
हजुर। अथवा एउटा यस्तो आउन सक्ला डाक्टर साहब, जस्तो अहिले अलिकता यी विभिन्न यी उपायहरू अवलम्बन गरेपछि अहिले जस्तो ब्याङ्कहरूले एक किसिमले सिन्डिकेटै छ नि, 10% भन्दा तल ब्याज दिने, अब यो ओपन मार्केट हुन सक्छ डाक्टर साहब?
अर्को हजुर हजुर अब ओपन मार्केट त अब के भन्दाखेरि अब ओपन मार्केट हुनुभन्दा पनि अब सङ्ख्या लिमिटेड भइसकेपछि झन् चाहिँ हामी के भन्छौँ भन्दा सिन्डिकेट त के भन्दा जब सङ्ख्या लिमिटेड हुन्छ उनको बिचमा सिन्डिकेट हुन्छ भन्छ, जब चाहिँ धेरै हुन्छ कम्पिटिसन हुन्छ।
हुन त हुनुपर्ने हो, सिन्डिकेट बढ्छ बढ्छ
हामीले पढाएको सिद्धान्त त्यही नै भयो।
हो, अर्थशास्त्रको सिद्धान्त।
त्यस कारण अब यसले सिन्डिकेटलाई बढावा दिन्छ कि होइन, पावर कन्सन्ट्रेसन भएपछि सिन्डिकेट बढ्छ कि घट्छ भन्ने त पछि हेर्ने कुरा भयो।
हजुर
दोस्रो चाहिँ के भन्दाखेरि सेयर मार्केटको हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ सेयर मार्केटलाई सरले भन्नुभयो त्यो एउटा पक्ष अहिलेको तात्कालिक समस्या त्यो एउटा आफ्नो ठाउँ छ भने सेयर मार्केटको यो अवस्था त के भन्दाखेरि एक दुई वर्षदेखि नै भइरहेको छ नि।
हजुर भइरहेको छ, भइरहेको छ,
यसलाई चाहिँ के भन्दाखेरि केही न केही हिसाबबाट सम्बोधन गरेर एउटा के भन्दाखेरि अलिकति उठ्नलाई के भन्दाखेरि यस्ता हात समाउने, उठेपछि त हिँड्छ नि होइन, उठाउने किसिमको चाहिँ एउटा चाहिँ केही न केही कदम भएको भए हुन्थ्यो।
बलको हिँड्छ।
अन्यत्र के भन्दाखेरि अलिकति के भन्दाखेरि त्यस हुनाले म के भन्छु भने सबैलाई अलिकति एउटा न्याय दिने किसिमबाट, न्याय दिने भनेको के भन्दाखेरि इकोनोमीमा सबै पक्षको बिचमा सन्तुलन ब्यालेन्स भएन भने त्यो प्रोग्रेस हुँदैन क्या।
हस् हस् डाक्टर साहब, अब यो विस्तृत विषय थियो, अब छलफल गर्ने समय सीमित थियो, हामीले सबै विषय आज छलफल गर्न सकेनौँ।
Thank you,
यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म प्राध्यापक डाक्टर गोविन्द नेपाल सरलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अन्नराज भट्टराई सरलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।